शत्रु घोषणा गरौँ, शत्रुसँग निर्मम व्यवहार गर्नुपर्छ। त्यसकारण अहिले जो त्यो आन्दोलन भएको छ यो रमाइलोको रूपमा भएको छ। अहिले शत्रुहरूले यो जहाँ पनि निषेधित क्षेत्र भन्ने अनि आफ्नो सुरक्षा बल लगाएर हामी अति दमन गर्ने कार्य भएको छ। यसलाई रणनीति फेरौँ। अहिले हाम्रो यो आन्दोलन रमाइलोको रूपमा प्रयोग भएको छ, यो दुःखदायी कुरा छ। त्यसकारण यसलाई निर्णायक बनाउने हो भने यही शत्रु पक्षलाई निरुत्साहित गरौँ, निरुत्साहित गरौँ। त्यसको लागि हामीहरूले यिनीहरूको अहिले 335 जनाको चाहिँ निरपेक्षवादीहरूको संसद छ, यसलाई चाहिँ अब यसलाई निरुत्साहित गर्नको लागि प्रत्येक 335 जनाको घर घरमा जाउँ, यिनलाई चाहिँ घरमा उठबास गराउँ। अनि चाहिँ 550 को संहिता छ, यिनीहरूको नेता बन्नेहरू हामी जनताको पैसा खानेहरूलाई लखेटौँ, त्यसलाई निरुत्साहित गरौँ। जबसम्म त्यो हुँदैन यो सडकमा मात्रै सुरक्षा बलसँग धक्कामुक्की गरेर त्यहाँ चाहिँ शास्ति खाएर केही हुनेवाला छैन। त्यसकारण हामीले यो रणनीति फेरौँ। पहिले हामी सबैलाई भन्छौँ यी हामी गणतन्त्रवादी होइनन्, यी देशका शत्रु हुन्, देशद्रोही हुन्, गद्दार हुन्। यिनलाई सबैलाई हामीले धर्म युद्धको रूपमा जाउँ। आजबाट हामी धर्म युद्धको रूपमा प्रयोग गरौँ र गणतन्त्रवादीहरूलाई शत्रु बनाऊ, शत्रु बनाऊ, शत्रुसँग व्यवहार गरौँ। जय श्रीराम, जय नेपाल, जय नेपाल, जय, धन्यवाद।
जय श्रीराम। निष्कर्षका लागि पक्कै पनि हामी सबै जम्मा भएको यहाँ हो। सम्बोधन पनि मैले धेरै गर्न चाहिनँ। सबै शीर्ष नेतृत्वहरू, हामी त म 32 वर्षको उमेरमा थिएँ जतिखेर राज संस्थाको लागि म चलेको थिएँ। अहिले म 47 वर्षको पुगिसकेको छु। हामी जस्तो सुकै भीषण प्रलयमा पनि शिवसेनाको विचार स्पष्ट छ। जबसम्म नेपालमा हिन्दू अधिराज्य स्थापना हुँदैन, जबसम्म राजा र जनता बीचको एकता हुँदैन, तबसम्म हामी निरन्तर लड्ने भीषण प्रलयका साथ आज 17 वर्षसम्म हामीले काम गर्दै आएका छौँ। अब रह्यो कुरा आन्दोलनको। आन्दोलनको कुरा के देखियो भन्दा महाराज विराट सरकारले झापामा दियो बालिसके पछाडि देशका विभिन्न स्थानहरूमा गएर जनता र राजा बीचको एकता गर्ने काम गरिबक्सेपछि नेपाली जनतामा नेपालमा राज संस्था चाहिन्छ भन्ने ठुलो जनलहर विकास भयो। यो कुरा तपाईँ हामी सबले विश्वास गर्नुपर्ने महत्त्वपूर्ण विषय छ। त्यस पछाडि भयो के, फागुन 7 गते महाराज विराट सरकारबाट हुकुम भयो, अब जनता र राजा मिल्ने बेला भयो, जनताको साथ समर्थन चाहियो। त्यो भनिसकेपछि नेपाली जनताहरूले विराट लाखौंको उपस्थितिमा जब त्रिभुवन विमानस्थलमा महाराज विराटको स्वागत भयो, त्यस पछाडि राष्ट्रवादी मुभमेन्टले एउटा उचाइ लियो र त्यो उचाइलाई हामीले व्यवस्थित गर्दै लैजानु पर्ने थियो। हामी कति आन्दोलन केन्द्रित छौँ कि सङ्घ संस्था केन्द्रित छौँ, यो कुरा महत्त्वपूर्ण छ, नम्बर 1। नम्बर 2, आन्दोलन गर्न हिँडिसकेपछि आफ्नो अपोनेन्ट पोलको शस्त्र र अस्त्रको विचार गरेर आफ्नो पनि शस्त्र र अस्त्रको विकास हुन आवश्यक हुन्छ। यो आन्दोलनको रणनीति हो। तर यहाँ आन्दोलन रणनीतिभन्दा बाहिर गएर कता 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 जस्तो छ। तर यहाँहरूलाई म विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु है। म व्यक्तिगत रूपमा नारायण अर्याल, म रूपन्देहीमा जन्मिएँ, तर काम गर्ने क्रममा धर्म र राजाको लागि चल्ने क्रममा म राष्ट्रिय पहिचान संयुक्त सङ्घर्ष समिति गुठी आन्दोलनको पनि प्रमुख सचिवको नाताले नेवार दाजुभाइले आजसम्म पनि मलाई त्यो प्रमुख सचिवमा राखिराख्नु भएको कारणले र त्यो गुठी आन्दोलन कसरी भएको थियो भन्ने पक्कै पनि यहाँ उपस्थित सबैलाई थाहा पनि होला, म धेरै व्याख्या गर्न चाहिनँ। आन्दोलन भनेको निरन्तर जरुरत छ। एउटा अर्को निष्कर्ष निकाल्नका लागि रणनीति र योजनामा चल्न आवश्यक छ, कसैको लठेत पारामा होइन। रणनीति जरुरत हुन्छ, योजना जरुरत हुन्छ। अहिले म यो मिडियाको अगाडि योजनाहरूका विषयमा यहाँहरूलाई धेरै कुरा राख्न चाहिनँ, तर म के भन्न चाहन्छु भने युवाहरूको रगत पानी होइन हाम्रो। यो राजावादी र धर्मवादीमा लागेका युवाहरूको रगत पानी होइन, रातै छ, रगतै हो। त्यस कारणले यो उम्लिएको छ, यो दन्किएको छ, यो सही ठाउँमा पोखिन परोस्, गलत ठाउँमा पोखिन नपरोस्। धेरै साथीहरूको गुनासो आफआफ्नै प्रकृतिको छ। समितिलाई पनि म विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु, सँगसँगै यो जुन रणनीतिहरू बन्ने क्रममा कम्तीमा हामी जस्ता युवाहरू जो आन्दोलनमा विगत लामो समयदेखि लागेका छौँ, हाम्रो कुनै अरू ड्युटी हुन्न, बिहानदेखि आन्दोलन जहिले पनि 17 वर्ष भयो होइन। हामी कुनै पद मन्त्री प्रधानमन्त्री यताउता यो हाम्रो टेन्सनको विषय नै होइन, यो हाम्रो जरुरतको विषय नै होइन। हामीलाई यो देशमा राजा चाहिएको छ, यो देशमा प्रजातन्त्र चाहिएको छ, यो देशमा सङ्घीयता खारेजी चाहिएको छ। त्यस कारणले हामी मुद्दा केन्द्रित हौँ होइन, सबैजना सम्य हुन पनि जरुरत छ है। यहीँ पनि भिजरान्तीहरू छिर्न सक्छन्, अस्ति उहाँ तिनकुनेमा छिरे जस्तो फेरि विचार गर्न जरुरत छ। राष्ट्रवादीहरू सभ्य पनि हुनुपर्छ, भव्य पनि हुनुपर्छ है। हामी पनि है सभ्य र भव्यको आन्दोलनले पनि कस्ता कस्ता क्रान्तिहरूलाई, यही केपी ओलीको दुई तिहाई सरकार होइन, गुठी आन्दोलन हुँदाखेरि कम्युनिस्टको टोटल दुई तिहाई सरकार थियो त, तर त्यो निस्तेज भयो। त्यस कारणले गर्दाखेरि हामी निरन्तर जाउँ। अब यस्ता दिग्गज व्यक्तित्वहरू भएको कारणले कम्तीमा योजना बनाउँदा, आज आन्दोलनको योजना बनाउँदा हामीलाई पनि यसो यिनीहरू पनि छन् है भन्ने खालको कुरा पनि होस् भन्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। जय शम्भो, हर हर महादेव।
अबको गन्तव्य एकमात्र हो, अबको लक्ष्य भनेको एकमात्र हो, त्यो हो आन्दोलन, आन्दोलन अनि आन्दोलन। हामीहरू जे उद्देश्यका लागि हामीहरू यहाँ जम्मा भएका छौँ त्यो उद्देश्यतर्फ हामीहरू उन्मुख हुनु पर्यो। हामीलाई लाग्न सक्छ हामीहरू यो कोठामा छौँ, कोठाभित्र हामी कुरा गरिराखेका छौँ भन्ने हामीलाई यदि लागेको छ भने यो क्यामेरा मार्फत हामीलाई विश्वले हेरिराखेको छ, त्योतर्फ हामीहरूको ध्यान जानुपर्छ। आज हामीहरूको लडाइँ सानो छैन। हामीहरूले 16-17 वर्षदेखि निरन्तर रूपमा यो मुलुकमा राजासहितको प्रजातन्त्र अनि वैदिक सनातन हिन्दू अधिराज्य स्थापना गर्नको लागि अनवरत लडेर आयौँ। तर आज तपाईँ हामीहरू एउटा उत्साहित भएर उत्साहित मनका साथ हामीहरू भेला भएका छौँ। अनि यही चरित्रले, यही सोचले, यही मानसिकताले हाम्रो त्यो गन्तव्य प्राप्त हुँदैन। हामीले हाम्रो गन्तव्यलाई प्राप्त गर्ने हो भने, हामीले हाम्रो लक्ष्यलाई प्राप्त गर्ने हो भने, हामीले यो मुलुकबाट यो लादिएको धर्मनिरपेक्षता, यो लादिएको सङ्घीयता अनि यो लादिएको गणतन्त्रलाई समाप्त पार्ने हो भने हामीहरू एकमत भएर, एक मन भएर अर्जुन दृष्टिका साथ यो आन्दोलनमा उभिनुपर्छ, यो आन्दोलनमा आउनुपर्छ। हामीहरूले तपाईँहरूलाई लाग्न सक्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष मान्य राजेन्द्र लिङ्गदेनज्यू अनुपस्थित हुनुहुन्छ भन्ने तपाईँहरूलाई त्यो कौतूहलता पनि होला। म तपाईँहरूलाई अनुरोध गरौँ, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष मान्य राजेन्द्र लिङ्गदेन अहिले हाउसमा हुनुहुन्छ। म उहाँको प्रतिनिधिको रूपमा म अहिले तपाईँहरूको बिचमा उपस्थित छु। हामीले हाम्रो गन्तव्यलाई प्राप्त गर्ने हो भने, हामीले हाम्रो उद्देश्यलाई प्राप्त गर्ने हो भने यो सङ्घीयता, यो धर्मनिरपेक्षता अनि यो गणतन्त्रलाई समाप्त गर्ने हो भने हामीहरूको मनमा एकताका साथ, एक मनका साथ, एक तनका साथ हामीहरू प्रस्तुत हुनुपर्छ। आजको चुनौती यही हो। यदि त्यसतर्फ तपाईँहरूको हेर्नुहोस् केही भ्रम छ, म भ्रमको बारेमा म अलिकति प्रश्न पार्न चाहन्छु। हिजै मात्र राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य सम्पादन समितिले निर्णय गरेको छ, आन्दोलनलाई लक्ष्यमा नपुर्याइकन राष्ट्रिय प्रजातन्त्र पार्टीले विश्राम लिँदैन। आन्दोलनलाई गन्तव्यमा नपुर्याइकन राष्ट्रिय प्रजातन्त्र पार्टी चुप लागेर बस्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलनको अग्रभागमा रहन्छ भनेर हामीले कार्य सम्पादन समितिले निर्णय गरेका छौँ। त्यसकारण साथीभाइहरू, म सबैलाई, तपाईँ राष्ट्रवादी साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, यदि हामीले हाम्रो गन्तव्यलाई प्राप्त गर्ने हो भने, लक्ष्यलाई प्राप्त गर्ने हो भने, यो समाजले नबुझ्ने, नेपाली नागरिकलाई नचिन्ने लादिएको यो व्यवस्थालाई अन्त्य गर्ने हो भने हामीहरूको बिचमा एकमतका साथ, एक मनका साथ हामीहरू अगाडि बढ्नुपर्छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्ण रूपमा आन्दोलनप्रति प्रतिबद्ध छ र तपाईँहरूले यही उत्साह बाँड्नुहोस्, यही खुसी बाँड्नुहोस्, यही उमङ्ग बाँड्नुहोस्, अनि मात्रै हामी गन्तव्यमा पुग्छौँ। धन्यवाद।
साथीहरूसँग नयाँ फेसेस पनि हुन सकिन्छ, किनकि यो आन्दोलनभरि हामी भित्री रूपमा आन्तरिक रूपमा सहयोग गरिरहेका थियौँ। आन्तरिक रूपमा यसलाई कसरी बलियो बनाउन सकिन्छ भनेर हामीले त्यो खालको आफ्नो तयारी गरिरहेका थियौँ र त्यो तयारीबाट हामी यहाँसम्म आइपुग्दै गर्दाखेरि जनआन्दोलन समिति साँच्चीकै हामीले यो माथिल्लो टिमलाई पनि हामीले धन्यवाद ज्ञापन गर्नुपर्ने हुन्छ र आम नेपाली जनताको तर्फबाट जसले आन्दोलनमा भाग लिनुभयो उहाँहरूप्रति पनि हामीले हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। र म केही सुझावहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। विशेषतः यो पहिलो चरणको कार्यक्रम सम्पन्न भइसकेको कुरा अवगत भइसकेको छ र यो पहिलो चरणमा केही छुटपुटका कार्यक्रमहरू छन्। म यो लिखित रूपमा म यहाँ ड्यासमा उहाँहरूलाई म यो व्यक्त गर्न चाहन्छु। र अब दोस्रो चरणको कार्यक्रममा चाहिँ केही विषयहरू समेट्नु पर्ने देखिन्छ। त्यसो हुँदा पहिलो चरण कार्यक्रम सम्पन्न भइसकेको छ। यो भइसके पश्चात हामीले कम्तीमा पनि यो जनआन्दोलन समितिलाई अलिकति परिमार्जन गर्दै 11को ठाउँमा 21 गर्दा कसो होला, यो कुरालाई पनि अलिकति मनन गर्नुपर्ने देखिन्छ। त्यसकारण अब यो पहिलो चरणको कार्यक्रम सम्पन्न पश्चात 1008 जनाको जनआन्दोलन परिचालन कमिटी गठन गर्नुपर्ने म सुझाव व्यक्त गर्न चाहन्छु। त्यसै गरी विभिन्न विभाग उपसमिति तयार गर्दै आवश्यक प्रशिक्षणसहित निर्देशन गर्नको निमित्त पनि म अनुरोध गर्न चाहन्छु। देशका मुख्य सहरहरूमा अब जनसभाहरू हामीले त्यहाँ केन्द्रीकृत गर्नुपर्ने देखिन्छ। अहिले हामीले काठमाडौँ केन्द्रित मात्रै भइरहेको, सबैतिरबाट सर्वत्र गुनासोहरू आइरहेको छ। त्यसकारण हामीले यो कुरालाई पनि ध्यान दिन जरुरी छ। उक्त जनसभाबाट प्रभावित व्यक्ति र व्यक्तिहरूलाई आन्दोलनमा सरिक हुनको लागि हामीले अपिल गर्नुपर्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसै गरी हामीले दोस्रो चरणको कार्यक्रम सम्पन्न गर्नको निमित्त हामीले पहिलो त आजै पत्रकार सम्मेलन गर्दैछौँ। त्यसपछि हामीले 5000 भन्दा माथि युवाहरूलाई मार्च पास गर्दै यो दलाल सत्ताको अन्त्यको निमित्त धावा बोल्नको निमित्त हामी यो कार्यक्रमलाई अगाडि सार्नुपर्ने देखिन्छ आदरणीय साथीहरू। त्यसै गरी व्यापक प्रचार प्रसार गर्ने, पर्चा पम्फलेटिङ गर्ने, मसाल जुलुस जस्ता कार्यक्रमहरूलाई अगाडि सार्नुपर्ने देखिन्छ। पृथ्वी पथको अनुसरण गर्दै म्याराथन दौड जस्ता हामीले रचनात्मक कार्यक्रमहरूलाई अगाडि सार्नुपर्ने देखिन्छ।